Morning everyone. आजको हाम्रो यात्रा सुरु भइसकेको छ। कहाँ जाने अरे?
हामी हात्ती वन।
आज हामी जाँदैछौँ हात्तीवन।
हेर्न त पुरै लागेछ पुरै।
इमु चाहिँ पुरै पुरै एकदम चिलमा छ।
कस्तो चिल भइरहेको छ सुनाऊ। चिलमा कालु
अनि कति बज्यो? 7:30 बजी भइसक्यो। अनि अब आज हामी चाहिँ दिदीहरू हामी चाहिँ हात्तीवन जाँदैछौँ।
पुरै लागेछ। टाढो अब
त्यो चाहिँ लानमा छ, लानभन्दा अलिकति पर पर्छ अरे, गएको छैनौँ, त्यही भएर आज हामी घुम्न निस्केको।
यता धान पनि फल्नु चाहिँ फले मङ्सिरमा हो अब उसको चाहिँ कट्ने।
इमो पुरै डायलग रिपिट
अब चाहिँ हामी लान कटेर फेरि सिटीमा जाँदैछौँ।
यहाँबाट भएपछि खाने रहेछ सातवटा आठवटा
कतिवटा छ एउटै घरको?
त्यहाँ दुईटा, यहाँ एउटा, यहाँ दुईटा।
ल हामी आइपुग्यौँ। यो चाहिँ गेट हो हात्तीदहको, यहाँ देख्न सक्नुहुन्छ। अनि अब हामी टिकट काटेर इन्ट्री गर्छौँ। अनि जस लानबाट चाहिँ अलिक टाढै रहेछ, मैले चाहिँ सोचेको थिएँ नजिक भनेर बाइकमा 10 मिनट भन्थ्यो, तर कति टाढा रहेछ। टिकट यहाँबाट काटेर काट्ने ठाउँ, तर अहिले हामी छिट्टै आएकोले चाहिँ अब टिकट काट्ने ठाउँमा मान्छेहरू हुनुहुन्न। अब सिधै भित्र गएर अनि भित्र जाने। खोइ त कतापट्टि हो?
What the hell?
Wow, यो चाहिँ दह, हात्ती दह। अनि यस्तो
अरे यो कुकुर यहाँ के गर्दैछ?
पिसफुल राम्रो रहेछ नि, आनन्द लाग्दो ठाउँ रहेछ त। उतापट्टि पनि रहेछ, उतापट्टि
हिजो नौवानले देखाएको म खै मामा एकदम अहिले त फोटोग्राफी गर्नु पर्यो।
कस्तो त्यो आइफोन बाहेक तिम्रोमा हेर त कस्तो फोटो आउँछ राम्रो। कालु उ यहाँ अगाडि
माइली साइली इमो छोरा कालु बेटा भेना उता सुर्ती मार्दै हुनुहुन्छ।
ठुलो त नखाने होइन।
ए यहाँ यहाँ
भा यस्तोमा चाहिँ खिच्ने
यसो पनि खिच्ने नि सबै उता नाम लेखेछ, हात्ती दह लेखेछ।
हात्ती दह दिल तु जा तु वाला भ्यू छ यहाँनिर।
वाउ
ल गएर साई माइली पनि गएर बसिहाल्नु यहाँ भिडियो।
वाउ
यस्तो छ, कस्तो पिसफुल रहेछ। अनि त्यही भएर अस्ति नैबाट आउन मन लागिरहेको ठाउँ हो यो चाहिँ मलाई, तर टाइम नभएर टाइम नमिलेर चाहिँ आएको थिइनँ।
राम्रो खिच, खिच्यो अनि
अनि रुखहरू भएर अनि ताल भएर कस्तो आनन्द। अब चाहिँ हामी नेक्स्ट ठाउँ चाहिँ पस्दैछौँ। यो चाहिँ यहाँ चाहिँ के छ यहाँ रहेछ एरोहरू, पिकनिक स्पोट, प्राणी उद्धार केन्द्र, झुलापिङ, हरित पार्क, सावन क्षेत्र, बालमैत्री पार्क। जथाभावी फोहोर नफालौँ। यहाँबाट भित्र चाहिँ यस्तो देखिँदो रहेछ। के के छ? वाउ,
मयुर हेर न, दुईटा, एउटा माथि छ एउटा यहाँ। त्यो कुन हो? ऊ त तिमी हाँस कि के हाँस हुन्छ नि बाबा।
ल यहाँ मयुर रहेछ। एउटा चाहिँ कहाँ छ बेटा? एउटा मात्रै देखेँ त मैले।
माथि एउटा हेर न, एउटा यहाँ तल, एउटा यहाँ।
ए एउटा यहाँ रहेछ।
ओहो, के छ हाँसहरू?
ओ हाई हाई,
ओ के छ के छ? क्या खतरनाक उल्लु छ यार।
यहाँ चाहिँ उल्लु छ। ओहो हेरिरहेछ। के छ यहाँ चाहिँ बेटा? खोइ ए ओ यहाँ चाहिँ खिरकिरे छ है। कालु नो।
नगरे कालु मोबाइल झर्छ।
यहाँ चाहिँ ऱ्याबिट छ।
नीलगाई
अनि यहाँ अजिङ्गर। ओ हो, यहाँ चाहिँ अजिङ्गर पनि छ।
लिनु अझ फोटो खिच्नु, मलाई इन्जोय गर्नु।
भालु देखा देऊ
खरायोहरू। उता चाहिँ बाँदरहरू। यहाँ चाहिँ बाँदर।
म्याउ म्याउ भाउ भाउ
मङ्की
ऊ कन्टेन्ट दिइरहेछ, कन्टेन्ट दिइरहेछ। भालु
कछुवा कस्तो अर्कै कलरको छ नि, सेतो पनि छैन, त्यस्तो सेतो पनि होइन।
सेतो छ।
माटो लाग्यो,
यहाँ चाहिँ कछुवा छ।
अरे बाफ्रे, यतापट्टि पो रहेछ चारवटा। ल
ढुङ्गा जस्तो लाग्यो।
ढुङ्गा भनेको होइन हामीले।
अरे कछुवा छेडे।
भालु फोटो खिच्नु
यहाँ चाहिँ भालु छ, सुतेछ क्यारे नि।
हेर्नु त हेरिरहेको छ।
हो।
सुतेछ कहाँ हेरियो?
इमु यहाँ आऊ त तिमी
नै म नहुने।
यहाँ आऊ न। के बाबा अब हाम्रो केटाकेटी
अब चाहिँ यहाँ फेरि बालमैत्री पार्क छ। यहाँ चाहिँ फेरि 20 रुपियाँ रहेछ है प्रति व्यक्ति।
यी भित्र
अनि प्रवेश चाहिँ 10 वर्ष मुनिका बच्चाहरूलाई मात्र। अनि यस्तो खेल्ने ठाउँ रहेछ, स्विङहरू छ यहाँनिर। 10 वर्ष मुनिका बच्चाहरू मात्र रहेछ। यहाँ चाहिँ यस्तो रहेछ। अनि कस्तो राम्रो हराभरा भएकोले चाहिँ कस्तो राम्रो लागेको के। अनि छेउमा झन् त्यो दह भएकोले चाहिँ कति राम्रो रहेछ। मलाई चाहिँ फेरि यो पानीहरू दह भनेपछि एकदम मनपर्छ। मजा आइरहेछ, उनीहरू मजाले पिङ चुलिरहेछ। उता उता पनि रहेछ नि त,
उता घाम हुन्छ,
ए जाडो आउँछ त्यही खिच्नु।
उता कालो हुन्छ। यता।
पानी रहेछ। ओ कति रमाइलो,
मामा हात्ती भेटिहाल्यो, हाल्नु।
के हो कत्रो छ यो त।
यो त बाहिरै निस्किरहेछ। ओ कति राम्रो स्विङ रहेछ यहाँ चाहिँ। यो चाहिँ के को हो भेना? डोरी नै हो यो, तार हो।
तारको धेरै डढेछ।
वाउ, नेचरलाई पुरै भ्यू हेर्दै। आमामा कालु जाऊ न बेटा, दिदी जाऊ खेल।
म यस्तो भ्लगमा आउनु चाहदिनँ।
कस्तो राम्रो रहेछ यो चाहिँ, मलाई एकदम राम्रो लाग्यो है यो चाहिँ।
ए डर लाग्छ नि तँलाई?
आहा कति शीतल नि, अहिले चाहिँ मजा आयो। तल बसेर चाहिँ अघि अगाडि बसेर होला चाहिँ
बन्द गरिदिउँ।
मजा।
अन्त उयो तेरो सातो जान्छ।
यहाँ एउटा फोटो खिचौँ न ग्रुपिङको यार, यो पोखरी निकालौँ न, कहाँ खिचेको भन्छ।
कता गयो छोराहरू?
अहिले चाहिँ हामी पार्कको त्यो घेरेको क्षेत्रहरूभन्दा बाहिर छौँ। अनि यस्तो राम्रो पुरै जङ्गल, रुखहरू मस्त छ।
चाहिँ वहीँ बसिहाल्यो।
एकदमै मन पर्यो मलाई चाहिँ यो ठाउँ, राम्रो छ पुरै पिकनिक स्पटको लागि एकदम बेस्ट छ। अनि पुरै ग्रिनरी, अनि छेउमा यो झन् दह भएकोले झन् कस्तो राम्रो देखिन्छ।
कहाँबाट एउटा बाँदर आयो यार, नचलाइ
एकदम त्यो मलाई मनपर्ने खालको ठाउँ लाग्यो।
के गर्यो? डिजिटल छ,
यस्तो छ। अलिक अघि उताबाट हामी आएको, यस्तो राम्रो ठाउँ छ। ओ मन पर्यो। जे
जोड्दै रहेछ हेर नबु, हेऱ्यौ?
हजुर यो उहाँसम्म बारसम्म होइन।
यहाँ बनाउँदै रहेछ ठाउँ।
यो चाहिँ अब अर्को साइड, अब हामी अर्को साइड जाँदैछौँ। उता मस्त घुमेर पिङ झुलेर टाउको दुखाएर डर लागेर आइसक्यौँ।
यहाँनिर पनि बनाइसकेको ठाउँ
ओहो यहाँ पनि यहाँ मन्दिर रहेछ, शिवजीको मन्दिर रहेछ।
यहाँ राखेको बस्ने ठाउँ।
ए आनन्द बस्ने ठाउँ चाहिँ मजाले है, रुखहरू पनि आनन्द के, गर्मीमा कति आनन्द हुन्छ होला, यति मजा आउँछ होला यहाँ बस्नलाई त।
यसलाई साफ
यस्तो छ। अनि यहाँ यो साइडबाट अघि चाहिँ हामी उतापट्टिको साइडहरू डुलेर आएको, यतातिर
सिमसार।
हात्तीदह सिमसार यहाँ यस्तो पनि बनाइदिएको रहेछ फोटो खिच्नलाई। अनि यो मन्दिर चाहिँ कता फर्काइदिएको नि,
मन्दिर चाहिँ पछि
पूर्वबाट पश्चिम।
पूर्व उता।
हामी पो यताबाट आएर हामी भन्छ जय शम्भुनाथ।
जय शम्भो, जय भोलेनाथ।
हुन्छ भन्दा के पनि हुँदैन।
ल यहाँ चाहिँ शिवजीको मूर्ति छ, अनि यता शिवलिङ्ग, अनि यहाँ नन्दी महाराज, अनि यहाँ मेरो छोरा चाहिँ एक नम्बरको बदमास के के गरिरहेछ।
जय हो।
उफ आनन्दले बस्नु भएको छ उहाँहरू। हेलो हेलो गाइज, कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
रमाइलो, एकदम रमाइलो, फुल ह्याप्पी।
आनन्द भइरह, शीतल। ए यहाँबाट चाहिँ उतापट्टिबाट अघि हामी थियौँ, अनि अहिले चाहिँ यस्तो भ्यू देखिरहेको छ यताबाट, कस्तो राम्रो आनन्द लाग्दो भएको छ, शीतल। पानी नै पिएको छैन है हामी बिहानदेखिको आएदेखिको।
मैले त खाएँ त्यहाँनिर पानी।
खाऊ न अब।
अलिक खाने अरे केटा छोरा कति परेको
ल हाम्रो खाना आयो, हामी घुमिसक्यौँ।
खुर्सानी चाहियो भने माग।
यहाँ खानाको पनि व्यवस्था
बहिनी
खोर्सानी खाने हो, खोर्सानी खाने भए माङ।
हुँदो रहेछ।
खुर्सानी ल्याइदेऊ।
अब खाना खाएर अनि हामी निस्किने। आजको हाम्रो यात्रा यस्तै भयो, रमाइलो भयो। इमो बेरा गुवाम गुवाम,
साग पनि कहाँबाट ल्याइहाल्छु कराइले।
बाई बाई मिठोमा।